Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with ISMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले विभिन्न सामाजिक, आर्थिक र संरचनात्मक विकासका बारेमा दैनिक जसो बहस, छलफल र विभिन्न सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीले संरचनात्मक विकासका विभिन्न पाटामा छलफल गर्नका लागि एकजना विशेष अतिथि निम्ताएका छौँ। सहरी योजना विज्ञ एवं करिब 38 वर्षदेखि यो क्षेत्रमा सक्रिय रहनुभएका उहाँको संयोजनमा आजदेखि नेपाल जग्गा तथा आवास विकास सङ्घको आयोजनामा प्रोपर्टी एक्सपो सुरु हुँदैछ। यसै विषयमा आज हामी छलफल गर्नेछौँ। सर्वप्रथम हाम्रो अतिथिलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
इन्जिनियर विपिन चित्रकार, तपाईँको नामै काफी छ, असाध्यै अनुभवी र विशेष गरी सहरी विकास विज्ञका रूपमा यहाँले लामो समय थुप्रै नेपालमा देखिएका अग्ला भवनहरू अधिकांश बनाउने त्यसको डिजाइनकर्ता इन्जिनियर विपिन चित्रकार भनेर आम मानिसलाई थाहा पनि छ। एउटा कुरा यही बिचमा मैले यहाँलाई जोड्न चाहेँ। करिब दुई वर्ष अगाडि 72 वैशाख 12 गते भुइँचालो गयो। तपाईँले बनाएका त्यस्ता अग्ला संरचनाहरूमा कतिको क्षति पुगे?
अब यो यहाँले एकदमै समसामयिक प्रश्न सोध्नुभयो मलाई। अब मैले भन्दा पनि हामी आस्था डेभलपमेन्ट नेटवर्क भनेर कम्पनी छ, डिजाइनिङ कन्सल्टिङ कम्पनी। हामीले विगत 39 सालमा हाम्रो कम्पनी रजिस्टर भएको थियो भने लामो समय हामीले भवनहरू गरे र बिचमा थुप्रै आवासीय भवन, कमर्सियल भवन, सरकारी भवन, यो अख्तियारका लगायत अहिले जुन अख्तियार बसेको भवनको लगायत, टङ्गालको भवन लगायत भवनहरू गरे र अहिले एपार्टमेन्ट पनि हामीले 5वटा डिजाइन गरे।
टङ्गालको भयो।
यो भूकम्प जुन हामीले महाभूकम्प भनिरहेछौँ, यो भूकम्पमा जुन कस्मेटिक क्षति भनेर धेरै बोलचालमा यो एउटा प्रख्यात जस्तै भयो, त्यो भए स्ट्रक्चर ड्यामेज कुनै पनि प्रोजेक्टमा भएको छैन अग्ला भवनहरूमा। र कुनै पनि कमर्सियल बिल्डिङहरू 6 तल्ला, 7 तल्लाका बिल्डिङ, 8 तल्लाका बिल्डिङ, 9 तल्लाका बिल्डिङ छन्, त्यो बिल्डिङहरूमा पनि स्ट्रक्चरली कुनै पनि भवनमा चाहिँ क्षति भएको छैन।
यो असाध्यै महत्त्वपूर्ण र असाध्यै सकारात्मक पनि लाग्यो तपाईँहरूको डिजाइन। त्यति बेलै पक्कै पनि तपाईँहरूले भूकम्प प्रतिरोधी खालका संरचना निर्माण गर्नुपर्छ भनेर प्रयत्न गर्नुभयो, त्यस कारणले पनि ती संरचनाहरूमा पक्कै पनि क्षति पुगेन। म सन्दर्भलाई जोडिहाल्छु। यहाँ पनि त्यो संस्थामा आबद्ध हुनुहुन्छ र नेपाल जग्गा तथा आवास विकास सङ्घको आयोजनामा आजबाट काठमाडौँको भ्रिकुटी मण्डपमा प्रोपर्टी एक्सपो सुरु हुँदैछ। तर हामीले पृष्ठभूमिलाई एकचोटि केलाएर हेर्ने हो भने भुइँचालो गएको 2 वर्ष पनि भएको छैन। आम मान्छेमा अग्ला भवनहरू चाहिँ सुरक्षित छैनन् भन्ने खालको एउटा त्रास भइरहेको बेलामा तपाईँहरूले सुरु गर्नुभएको, आयोजना गर्नुभएको यो एक्सपोबाट तपाईँहरूको अपेक्षा के?
यो मेलामा सबभन्दा ठुलो कुरा के भने नेपाल सरकार र हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरणको हामी जोइन्ट अर्गनाइजिङ रूपमा हामीले यो काम गरेको छौँ। र यसमा अहिले भूकम्पपछि जति पनि निर्माण भइरहेका घरहरू छ त्यसलाई चाहिँ प्राविधिक सल्लाह हामी दिन सकौँ र धेरै मान्छेहरूलाई यो पक्षहरू जुन पक्ष उहाँहरूले बुझिरहनु भएको छैन त्यसलाई प्राविधिक रूपले नै हामी सरसल्लाह दिन सक्ने खालका कार्यक्रमहरू राखेर, स्थल राखेर यसपालि मेलाको एउटा पक्ष त्यो हो। र दोस्रो पक्ष डेफिनेटली डेभलपरले अहिले घर बनाएर कति घर छन्, कस्ता घर छन्, प्राविधिक दृष्टिकोणले कस्तो छ र यसको मूल्य के हो भन्ने कुराहरू पनि हामी त्यो मेलामा प्रस्तर रूपमा राख्नेछौँ। र मैले एउटा डेभलपरको हैसियतले मात्र होइन, इन्जिनियरको रूपले पनि भन्दाखेरि हामीले जहिले पनि भन्ने गरेका छौँ, इन्फर्मल घर जुन बनिरहेको छ, इन्डिभिजुअल रूपमा घर बनाइरहनु भएको छ, त्यो घर बनाउनुभन्दा डेभलपरले घर बनाएको घर चाहिँ धेरै, चाहे प्राविधिक हिसाबले होस्, चाहे त्यो सुविधाको हिसाबले होस्, चाहे आर्थिक रूपले होस्, त्यो घर चाहिँ अझ राम्रो बलियो सस्तो पर्छ।
तर विपिन सर, यो कुरा सस्तो हुन्छ, राम्रो हुन्छ, अझ बलियो हुन्छ भन्ने कुरा आम सहरवासीहरूले बुझ्दा बुझ्दै पनि उहाँहरूप्रति यो हाउसिङमा फ्ल्याट किन्ने त्यो संस्कार विकास नहुनुमा जिम्मेवार को त त्यसो भने?
यस्तो छ, हामीसँग दुईवटा पार्ट रह्यो डेभलपरले गर्नेमा। एउटा त सङ्घको साथीहरूले जग्गा विकास गरेर प्लटिङ गर्नुभएको छ, त्यसलाई अहिलेको हाम्रो उपत्यका विकास प्राधिकरणले प्लटिङलाई त्यसको मापदण्डभित्र रहेपछि उहाँहरूले स्वीकृति दिनुहुन्छ। त्यसमा खुला क्षेत्रको कुरा छ, बाटोको कुरा छ र सुविधा कुराहरू, ढल, बाटो, बिजुली, पानी सबै हेरिसकेपछि उहाँले यो प्लटिङ मान्छेलाई घर बनाएर बस्न योग्य हो भन्ने खालको जुन मापदण्ड परेपछि उहाँले स्वीकृत गर्नुहुन्छ। एउटा कुरा यो रह्यो। दोस्रो कुरामा स्ट्यान्ड अलोन, जस्तो सिङ्गल सिङ्गल अलग अलग घरहरू, एक्लो घरहरू बनाउने या रो हाउस बनाउने, जुन दुई तल्ला साढे दुई तल्ला घर हुन्छ, त्यो दोस्रो पक्ष रह्यो भने तेस्रो पक्ष हालै आएर केही वर्षदेखि 6-7 वर्षदेखि, विगत 6-7 वर्षदेखि अग्ला घर बनाउन एपार्टमेन्टको कन्सेप्ट सुरु भयो। र यो वास्तवमा यो विकल्पै छैन। योभन्दा बाहेकको काठमाडौँलाई जोगाउने हो भने हामी एपार्टमेन्टमा जानै पर्छ। तर हामी कहाँ एपार्टमेन्ट बस्ने कन्सेप्ट अहिलेसम्म पनि छैन। किन छैन भने काठमाडौँमा धेरै हामी हेर्छौँ विगतमा मान्छेले धेरै मान्छे काठमाडौँमै ओहिरेको छ। सायद यो अहिलेको राजनीतिक परिवर्तनले यसलाई भोलिको दिनमा यो नहोला। अनि जति पनि मान्छे काठमाडौँ आउनु भएको छ जागिरमा अरू पेसामा आबद्ध भएर उहाँहरूले काठमाडौँ आएर केही पैसा जोगाड गरेपछि सानो एउटा जग्गा किन्नुहुन्छ, 2 आना 3 आना 4 आना 5 आना जग्गा किन्नुहुन्छ। अनि 2-3 वर्ष लगाएपछि केही पैसा जोगाड भएपछि जग्गा हाल्नुहुन्छ घरको, अनि 1 वर्ष 1.5 वर्ष छोडेपछि फेरि एक तला बनाउनुहुन्छ, अनि ढलान गऱ्यो, प्लास्टर गऱ्यो, त्यहाँ दुई कोठामा सरिहाल्नुहुन्छ, अनि बिस्तारै त्यसमा तल्लामाथि तल्ला थप्नुहुन्छ। यसरी काठमाडौँ निर्माण गर्ने प्रक्रिया बढेको छ। जुन कुराले काठमाडौँलाई कुरूप मात्र बनाउने होइन, एउटा संसारमै स्लम भन्नाले हामी जहाँ पानीको, बाटोको, बिजुलीको राम्रो सुविधा हुँदैन, खालि मान्छे बस्छ तर त्यो हाइजेनिक हुँदैन, त्यो सहरको परिकल्पनामा गइसकेको छ। र अबको दिनमा मान्छेहरू बिस्तारै बिस्तारै जो एजुकेटेड हुनुहुन्छ, जसको भनौँ न अलिकति इन्कम चाहिँ 40-50 हजारसम्म कमाउने मान्छेले 2-4 वर्ष अगाडिसम्म कुरा गर्दैछु म, अनि त्यो इन्कमको हिसाबले ब्याङ्क हाउसिङ लोन दिने कुरा आयो, दिने कुरा भएपछि अनि घर किनेर बिस्तारै बिस्तारै हाउसिङमा बस्ने प्रवृत्ति भयो। उहाँहरू बसिसके उहाँलाई यो कुरा उहाँहरूले सबैले कन्भिन्स गर्नुहुन्छ यहाँ धेरै सुविधा छ। किनभने तपाईँले 4 आना जग्गामा घर बनाउनुहुन्छ, एउटा गाडी त जसो तसो अट्रेला, कुनै सानो अब छोराछोरीको बर्थडे भयो, कुनै जन्मदिन पार्टी भयो भने 4जना मान्छे आयो भने गाडी राख्ने, मोटरसाइकल राख्ने ठाउँ हुँदैन, बाटो पनि साँघुरो हुन्छ 10 फुट 12 फिट। र हाउसिङमा गइसकेपछि त्यो समस्या समाधान भयो
भनेको ती कुराहरू चाहिँ आम जनतासम्म पुर्याउनका लागि पनि पक्कै पनि तपाईँहरूको आजदेखि सुरु भएको यो प्रपर्टी एक्सपो फलदायी हुने हो।
होला। डेफिनेटली यो मेलाले यसमा पनि अहिले एउटा जुन मेलापछि यो जुन भूकम्पपछि एउटा त अब आम संसारमा पनि धेरै यो अग्ला भवन खत्तम भयो, मान्छेको लगानी डुब्यो भन्ने प्रचार प्रसार पनि बढी भयो। त्यो हामीले जानेर वा नजानेर यो म चाहिँ के भन्छु भने मैले एकदम डेभलपरको रूपमा मैले कहिले पनि कुरा गरिरहेको छैन। जति पनि लगानी हुन्छ राष्ट्रको लगानी, यो अहिले नेपाल सरकारले जति पनि भवनहरू बनेका छन्, अब हस्पिटलको भवन, विद्यालय भवन बिस्तारै हेर्न थालेका छन्। तर एपार्टमेन्टमा जुन दिन एउटा एपार्टमेन्ट सुरु भयो त्यो दिनदेखि बिल्डिङ कोड फलो भएको छ कि छैन। यसमा बिल्डिङ कोड भनेपछि तपाईँको पहिलो कुरा त प्लानिङको हिसाबले बस्न योग्य ठाउँ बनाएको छ कि छैन, रुम कत्रो बनाएको छ, झ्याल ढोका हावापानी पुग्छ पुग्दैन, बिजुलीको बत्ती डिजाइन कस्तो छ, अब बिजुलीको लेखेर बाथरुमहरू डिजाइन, पाइपलाइन डिजाइन, सारा डिजाइन हेरेर स्ट्रक्चर, अनि विशेष रूपमा स्ट्रक्चर उहाँले डिजाइन पुरा एनालिसिस चेक गरेर त्यसपछि मात्र उहाँले बनाउन एप्रुभल दिनुहुन्छ।
भनेको त्यो सबै संरचनाहरू
र त्यसपछि पनि फेरि निर्माण हुँदाखेरि हरेक स्टेजमा उहाँहरूको इन्सपेक्सन हुन्छ, हामीले हरेक ढलानमा रिपोर्ट दिनुपर्छ, डन्डी कति भयो, स्ट्रेन्थ कति आयो, र त्यो आधारमा उहाँहरूले लास्टमा गएर निर्माण स्वीकृति दिनुहुन्छ। र स्वीकृति दिन अगाडि अहिले टेक्निकल्ली हामीसँग बिल्डिङ टेस्ट गर्न जुन एनडिडी टेस्ट भन्छौँ त्यसमा 4वटा टेस्ट गरिन्छ, डन्डीहरू ठिक ठाउँले लगाएको छ कि छैन भनेर एक्सरे गरिन्छ, त्यसले डन्डीको पोजिसनिङ, साइज सबै आउँछ। त्यसपछि कङ्क्रिटको स्ट्रेन्थ ठिक छ कि छैन भने चेक हुन्छ र ह्यामर टेस्टहरू हुन्छ।
र बिल्डिङको स्ट्रेन्थहरू चेक गर्नलाई त्यो सबै गरेर ठिक भन्ने रिपोर्ट आइसकेपछि बल्ल उहाँहरूले बस्न लायकको छ भनेर स्वीकृति दिनुहुन्छ। त्यसले गर्दाखेरि वास्तवमै पनि भन्ने हो भने एपार्टमेन्ट बिल्डिङ अरू बिल्डिङभन्दा सुरक्षित छ, मोनिटरिङ बढी छ, सरकारी निकायको ध्यान बढी छ।
भनेपछि विपिन चित्रकारज्यू, तपाईँले यो सबै कुरा भनिरहँदाखेरि आम मानिसहरू, आम उपभोक्ताहरू अथवा तपाईँ एउटा डेभलपरको हिसाबले उपभोक्ता, तपाईँ प्लानरको हिसाबले सरोकारवाला पनि हुनुहुन्छ होइन? तपाईँहरूले जस्तो यो मेला पनि आयोजना आजदेखि भइरहेको छ, यो मेलाभन्दा अगाडिको अवस्था जुन थियो, धेरै डेभलपरहरू चाहिँ समस्यामा परेर ब्याङ्कको ब्याज समेत तिर्न सक्ने, साउ त परकै कुरा ब्याज समेत तिर्न सक्ने अवस्थामा पुगेको अवस्थालाई मध्यनजर गर्दा यो मेलाले उहाँहरूका लागि, ती डेभलपरहरूका लागि पनि कतिको राहत अनुभूति गर्ने अवस्था बन्ला त यो मेला पछाडि?
हो, अब यो पनि एकदमै हेर्नुहोस्, यो चाहिँ हाम्रो नेपाल सरकारसँग पनि सम्बन्धित प्रश्न रह्यो, धेरै महत्त्वपूर्ण प्रश्न हो। जग्गा विकासमा एउटा निर्विवाद रूपले एउटा आफ्नो गतिले डेभलपमेन्टको कामहरू भइरहेको थियो भने राष्ट्र ब्याङ्कले एकैचोटि घर जग्गामा लगानी बन्द भनेपछि यो 6-7 वर्ष अगाडि कुरा होला, एकैचोटि समस्या आएको देखियो हो। त्यही भएर निश्चित रूपमा पनि जग्गामा बढी लगानी हुन गइरहेको थियो र हामीले पनि यो एसोसिएसनले यो कुरा उठाइरहेको थियौँ, जस्तो पाए त्यस्तो प्रोजेक्टमा चाहिँ लगानी गर्नु हुँदैन, सरकारको एप्रुभल छ कि छैन र विज्ञापनै निकाल्न दिनु हुँदैन भन्ने हामीले त्यो कुरा लिएर डेलिगेसन पनि गएका थियौँ। जो मान्छेले एप्रुभल लिइरहेको छैन, जसले सरकारबाट स्वीकृति ल्याएको छैन, त्यस्ता व्यक्तिहरूले पनि जग्गाहरू बेच्यो, प्लानिङ स्वीकृति नगरिकन एपार्टमेन्ट बेच्यो, घर बेच्यो भने काज बेच्यो र त्यस्ताले गर्दाखेरि त्यो पैसा फेरि घर जग्गामा लगानी नगरिकन अरू ठाउँमा पनि लगानी हुनु गयो र त्यसले राष्ट्र ब्याङ्कले मोनिटर गर्दाखेरि यो कुरा देखेपछि उहाँले ठ्याक्कै एकैचोटि रोक्नुभयो। बिस्तारै यसलाई कन्ट्रोल गर्नुभयो समस्या हुने थिएन र त्यो पिरियडमा केही समस्या देखियो, तर जग्गामा लाग्नुभएका साथीहरू एउटा दुईवटा कम्पनी बाहेक कसैले पनि कम्पनीमा भनौँ न ब्याङ्कको पैसा नतिरेको या ब्ल्याक लिस्टिङ परेको त्यो रेकर्ड छैन, मेन्टेन भएको छ। र त्यसपछि बिस्तारै अवस्था सुध्रियो, बजार राम्रो भयो र घर जग्गा कारोबार या यो जुन व्यापारहरू बढ्न थालेको थियो, नाकाबन्दी भइदियो। इन्डियाको नाकाबन्दीले फेरि 6-7 महिना 7 महिना भयो क्या अरे, त्यसले फेरि बजारलाई फेरि बिगार्यो, गाह्रो भयो। र त्यो नाकाबन्दी सिद्धेपछि फेरि सुरु भयो। र घर त हेर्नुहोस् मान्छेलाई नितान्त आवश्यक कुरा हो। अहिलेको हाम्रो संविधानले नै व्यवस्था गरेको छ, सबैले घर पाउनुपर्छ भन्ने कुरा। जस्तो घर भनेको बासको अधिकार सबैको छ र अरू देशमा त यो राज्यले नै संरक्षण गर्छ, फर्स्ट होम बायर भनेर राज्यले नै एकदम न्यूनतममा चाहिँ घर किन्ने मान्छेलाई सुविधा दिएर 20 वर्ष 25 वर्षमा सरकारले नै प्रोटेक्सन गरे हुन्छ संसारभरि।
बासको अधिकार
तर हामी कहाँ त्यो छैन, त्यो पनि बिस्तारै होला। अब त्यसले बजार बिग्रेको थियो भने अनि त्यो बिस्तारै सुध्रिरहेको थियो, फेरि भूकम्पले फेरि एकचोटि थला पर्यो। र अनि भूकम्पपछि अब बिस्तारै अब जे जस्तो रूपमा भए पनि गरेर अब एपार्टमेन्टहरूमा पनि मान्छे बस्न सुरु भइसकेका छ, धेरै एपार्टमेन्ट निर्माण सम्पन्न लिइसकेका छन् र अहिले धेरै नयाँ नयाँ घरको हाउसिङ प्रोजेक्टहरू आइरहेका छन्। तर के भने यही बिचमा फेरि अब यो विगत 2 महिना 3 महिनादेखि घर जग्गामा लगानी नगर्ने भन्ने कुरा आयो र गाडीमा लगानी नगर्ने भन्ने कुरा आयो। अब अरूको त मलाई थाहा छैन, तर हाउसिङ सेक्टरमा हामीसँग राष्ट्र ब्याङ्कले 25% सम्म क्यापको लगानी गर्ने भन्ने पोलिसी दिएको छ। ब्याङ्कले हालसम्म 14% जति मात्र लगानी गरेको छ। भनेपछि अहिले पनि हाउसिङ सेक्टरमा लगानी गर्ने पैसा छ र मान्छेहरूले पनि अब बुझिसक्यो कि यो हौवा मात्र हो, एपार्टमेन्ट बिल्डिङमा चाहिँ खतम भयो भन्ने कुरा होइन भन्ने एपार्टमेन्ट जो जो जति व्यक्ति हुनुहुन्छ त्यहाँ गएर बस्नुभएको छ।
भनेको त्यो सन्देश आजबाट सुरु भएको यो प्रपर्टी एक्सपोले दिन्छ।
यसले अझ थप दिने भयो। पहिले नै मान्छेहरू बसेर यो कुरा आइसकेको छ, घर जग्गाको एपार्टमेन्ट किनबेच पनि सुरु भइसकेको छ। अब जुन गति पहिले त्यति चाहिँ लिएको छैन। यसमा हामीले नेपाल सरकारलाई विदेशीलाई पनि एउटा एपार्टमेन्ट किन्ने चाहिँ मौका दिनुपर्छ। यसमा जग्गाको कुरा आएन, नेपालको संविधानमा विदेशीले जग्गा किन्न सक्दैन भन्ने छ, लालपूर्जा पाउँदैन उहाँहरूले। तर घर जग्गामा यो एपार्टमेन्टमा यो कुरा नभए हुनाले विदेशीले एपार्टमेन्ट किन्न पाउनुपर्छ भन्ने एउटा खालको कुरामा अब धेरै कुरा अगाडि बढिसकेको छ। तिनवटा बजेटमा त आइ नै सकेको छ, बेच्न पाउनुपर्ने भनेर र हामी कहाँ नियम कानुन बनाउनलाई धेरै मन्त्रालयहरूको स्वीकृति चाहिने भएको हुनाले अहिले कानुन मन्त्रालय पुगेको छ। सायद भविष्यमा यो मेलापछि हामीले आशा गरेका छौँ नेपाल सरकारले सकारात्मक दृष्टि लिएर विदेशीलाई अपार्टमेन्ट किन्ने भन्ने त्यो पनि 49 र 51% भन्ने छ। सबै धेरै कुरा छ त्यसमा। नेपाल सरकारले अब देशको हितको हिसाबमा संयोजन गरेको छ।
अब तपाईँ विपिन चित्रकारज्यू, तपाईँहरूलाई त्यो मेलामा आउने अवलोकनकर्ताहरूले पनि प्रश्नहरू सोध्लान् थुप्रै आफ्ना मनमा लागेका, तर जति सजिलो 4 आना एउटा मानिसको काठमाडौँ उपत्यका छिर्ने बित्तिकै 4 आना जग्गा एक तले भए पनि घर अघि नै तपाईँले जोडिसक्नु भएको छ, एउटा सपना हुन्छ होइन? त्यो सपना पुरा गर्नलाई वर्षौँ जीवनभर उसले मेहनत गर्छ, परिश्रम गर्छ र एउटा घर जोड्छ नि होइन? तर त्यही कुरा चाहिँ, त्यही अनुभव, त्यही अनुभूति चाहिँ एउटा फ्ल्याटमा अथवा हाउसिङभित्र गएर बसेपछि अनुभूत गर्न पाइँदैन कि भन्ने खालको एउटा चिन्ता चासो पनि छ। र अर्को चिन्ता चासो के छ भने भन्ने बित्तिकै अरूतिर बाहिरतिर बनेका भवनहरू, घरहरू भन्ने बित्तिकै बिक्छन्, तर त्यहाँका फ्ल्याटहरू अथवा त्यो हाउसिङका घरहरू चाहिँ भन्ने बित्तिकै बिक्न सक्दैन, त्यो फास्ट क्यास पनि नहुने भयो भन्ने समस्या पनि छ। यो विषयमा म अन्तिममा यहाँलाई जोड्न चाहेँ, के भन्नुहुन्छ?
यो तपाईँले जुन कुरा भन्नुभयो मलाई लाग्छ यो यथार्थभन्दा ठ्याक्कै उल्टो भन्नुभयो जस्तो लाग्यो मलाई। किनभने मेरो आफ्नै पर्सनल अनुभवमा मेरै प्रोजेक्टको कुरा गरौँ, म अरूको त मलाई थाहा छैन। मैले सुरुमा प्रोजेक्टमा 20-22 लाखमा घर बेचेँ, त्यसको 3-4 महिनापछि 27 लाखमा बेचेँ, त्यसपछि 35 लाखमा बेचेँ। जो मान्छेले हामीसँग 30 लाख 35 लाखमा घर किन्नुभयो उहाँको लगानी भनेको त्यसमा 8 लाख रुपियाँ ब्याङ्कको लोन लिएर हाउसिङ लोन लिनुभएको थियो, 8 लाख लगानी भयो र ब्याङ्कमा उहाँले 2-4 लाख रुपियाँ EMI तिर्नुभयो। उहाँले 1 वर्ष 1.5 वर्षमा बेच्दाखेरि 50 लाख 48 लाखमा बेच्नुभयो। तपाईँ आफै भन्नुहोस् भाउ कसरी घटाएछ। तपाईँले बाहिरको घरको मोल हेर्नुभयो भने तपाईँले अहिले कान्तिपुरमा अरूमा जुन घर जग्गा विज्ञापन हेर्न सक्नुहुन्छ, त्यो जग्गाको मोल र घरको दिया हुन्छ, त्यो र हाउसिङमा धेरै फरक छ। हाउसिङमा कुनै पनि हिसाबमा क्षति मतलब नोक्सानी हुँदैन। तपाईँले घर किन्दा जुन जति बयान गर्नुहुन्छ, तपाईँले घर पाउँदाखेरि बैङ्क ब्याजभन्दा धेरै राम्रो दरमा त्यो घरको भाउ नै बढिसकेको हुन्छ। एपार्टमेन्ट पनि सेम कुरा हो। जस्तो हाम्रै वेस्टार एपार्टमेन्टमा हामीले सेल गर्दाखेरि 74 लाखमा सुरुमा गरेको थियो, सुरुमा त 58 लाखदेखि हामी सुरु गरेको थियौँ। 74 लाखमा लिएको एपार्टमेन्टहरू उहाँले 1 करोड चान्समा बेच्नुभयो, जबकि उहाँले धेरै होल्ड गर्नै परेन, म्याक्सिमम् 9 महिना 1 वर्ष होल्ड गर्नुभयो। त्यसमा उहाँले ब्याङ्कमा लिए पनि ब्याजको हिसाबले गर्दा पनि ब्याज तिर्नु अरूभन्दा धेरै गुणा बढी तिर्नुभयो। हो, अहिले भूकम्पपछि मान्छेमा एउटा बजारमा हल्ला भयो आधा मोलमा पाइन्छ भनेर, तर मलाई लाग्दैन कसैले आधा मोलमा घर बेचेको पनि छैन, पाएको पनि छैन, एउटा हौवा मान्छेले फैलाइदिएको छ। र अलिकति त्यसमा चाहिँ अब हाम्रो मिडियामा या पत्रिका पनि आयो होइन, यो कुरा नबुझेरै आयो भन्छु म, अब कसैले गलत मनसायबाट त गरेको पक्कै पनि होइन। र अब यो कुरा धेरै सकारात्मक भइसकेको छ, बुझ्नु पनि भएको छ र यो यथार्थ हो। यो कहीँ पनि घरमा हाउसिङभित्र घर सस्तो बेचेको मलाई रेकर्ड छैन या मलाई थाहा छैन, र त्यसो हो भने हामी त्यस्तो हो भने त्यो पनि हेर्न सक्छौँ। कुनै पनि प्रोजेक्टमा अहिलेसम्म रेकर्डमा त्यसो देखाएको छैन।
अब विपिन सर, हामी अन्तिममा छौँ। आजदेखि सुरु भएको काठमाडौँको भ्रिकुटी मण्डपमा जारी यो प्रपर्टी एक्सपो हेर्नका लागि अथवा त्यहाँ अवलोकन गर्नका लागि आम सर्वसाधारण किन आउने?
मैले सुरुमै जोडेँ हेर्नु, सुरुमै के भने यो मेला डेभलपरले बनाएको घर किन्छु भनेर आउनुपर्ने अवस्था होइन। हो, डेभलपरले बनाएको घर हेरेपछि डिजाइनहरू त्यहाँ पाउनुहुन्छ, कस्तो घर के रहेछ। जो मान्छेलाई घर बनाउनु फुर्सद छैन, जो मान्छेले बैङ्कसँग लोन लिने हुन्छ, सबैले बैङ्कसँग लोन लिन सक्दैन। बैङ्कमा लोन लिनलाई उहाँले आफ्नो इन्कम देखाउन सक्नुपर्छ, महिनाको यति म कमाउँछु, महिनाको यति म EMI तिर्न सक्छु भनेर। त्यसो नभइकन अब कसैले जग्गा बेचेर पैसा ल्याउँछ, कसैले कहाँबाट ल्याएर बनाउँछ भने ती व्यक्तिहरूले अब त्यो बैङ्कसँग एकैचोटि लोन गर्न सक्दैन र आफ्नो घरहरू बनाउने धेरै छन्। अहिले पनि प्रतिशत कुरा गर्ने हो भने डेभलपरले गरेको म्याक्सिमम् 3-4% होला, 5% त्योभन्दा बढी छैन, अरू सबै आफैले नै बनाइरहेछ। त्यस्ता उपभोक्ताहरू पनि त्यहाँ आइसकेपछि हाउसिङको डिजाइन, अहिले तपाईँले एउटा चिजलाई म जोडिहालौँ, यो हाउसिङको कन्सेप्ट आइसकेपछि बनेको घरहरू पहिलेको भन्दा यो घरहरू नै स्वरूप धेरै चेन्ज भयो। हाउसिङ गरेर डिजाइन हेरेर त्यसले कपी गरेर घर धेरै बनायो। तपाईँले यो पनि हेर्नु, सिभिल होम्सको हेर्नु, अरू अरू घरहरू हेर्नु, त्यसको जोडी घरहरू कपी गरेर धेरै घर बनेका छन्। त्यहाँ आउनुको फाइदा एउटा त मेलामा हेर्ने मान्छेले डिजाइनहरू नै पाउने भयो, र अर्को भनेको प्राविधिक रूपमा यसपालि मेलामा हामीले डिजाइन अब भूकम्पको लागि कस्तो संरचना चाहिन्छ, कस्ता निर्माण सामग्री प्रयोग गर्यो भने भूकम्पको लागि कम क्षति हुन्छ भन्ने खालको कुराहरू पनि हामी त्यो सन्देश दिन खोजिरहेका छौँ, त्यस्ता स्थलहरू पनि राखेका छौँ।
त्यस्ता खालको प्राविधिक चाहिँ छलफल पनि चलाउँछौँ। भनेपछि त्यो दोस्रो कुरा भयो। र तेस्रो कुरा भनेको निर्माण सामग्रीको बजार जस्तो पनि छ। हामीसँग दुईवटा यसपालि हामीले हलमा र एउटा ह्याङ्गर पनि राखेका छौँ। हलमा धेरै डेभलपर साथीहरू हुनुहुन्छ भने ह्याङ्गरमा अरू अरू विभिन्न खालका निर्माण सामग्रीहरूको स्थल छ। त्यसले गर्दाखेरि त्यहाँ अवलोकनकर्ता जो पनि आउनुहुन्छ यो कुरामा उहाँहरूले प्राविधिक रूपमा मेटेरियल सेलेक्ट गर्न या डिजाइनहरूको रूपमा यो कुराहरूलाई पाउनुहुनेछ भन्ने विश्वास लिएको छु।
यहाँ संयोजक हुनुभएको यो प्रोपर्टी एक्सपोको सफलताको पनि हामी कामना गर्छौँ र यहाँको यो अमूल्य र व्यस्तताका बावजुद यो समय उपलब्ध गराइदिनु भयो र आम दर्शकहरूलाई जानकारी गराइदिनु भयो महत्त्वपूर्ण विषयहरूमा। यहाँ विपिन चित्रकारज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि धेरै धन्यवाद। अब यो वास्तवमा मेलाको बेलामा जुन तपाईँले मलाई यसरी आज बोल्न दिनुभयो, यो जुन कुरा मैले जानेको बुझेको कुराहरू मैले राख्ने मौका पाएँ, यसले पक्कै पनि केही भए पनि भ्रमलाई चिर्ने या कुनै केही चाहिँ उपभोक्ताहरूलाई घर जग्गा मेला बारेमा पनि केही कुरा मैले राख्न पाएँ। यो मौका दिनुभएको म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपालिको मेलामा जुन सहरी विकास विभाग, भवन विभाग र उपत्यका विकास प्राधिकरण र त्यस्तै नै हाम्रो प्रोफेसनल सोसाइटीहरू Nepal Engineering Association, UN Habitat अनि स्क्याफ, सोना लगायत उद्योग वाणिज्य महासङ्घ अनि सबैको सपोर्टमा यो मेला हुन गइरहेको हो। र यो मेलाको सँगसँगै यो मेलाको अवसर पारेर हामीले पहिलो नेपालमा हाउसिङ समिट पनि यसपालि आयोजना गरेका छौँ। यो हाउसिङ समिट चाहिँ हामीले 10 तारिकको दिन हाम्रो मेलाको समापनको दिन पारेर गरेका छौँ। यो याकानीतिमा यो मेला यो समिट हुँदैछ। यो समिटमा 12वटा प्लानिङको विषयमा, हाउसिङको विषयमा, स्ट्रक्चरको विषयमा सरकारी तौरबाट या विज्ञहरूबाट पेपर प्रेजेन्ट हुन्छ भने र धेरै सिनियर योजना आयोगका पूर्व उपाध्यक्षज्यूहरू या अर्बन प्लानरहरूबाट यसमा यो समिटमा उहाँहरूबाट चाहिँ पनि सहभागी भई यो सम्पन्न हुन गइरहेको छ। र यो अहिले हाम्रो हाउसिङ मेला चाहिँ प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नु के राष्ट्रपतिज्यूले उद्घाटन गर्नुहुन्छ, महामहिम राष्ट्रपतिज्यूले भने हाउसिङ समिट चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। र अन्तमा आम दर्शकहरू या उपभोक्ता जो घर किन्नु सोचाइमा हुनुहुन्छ, घर बनाउने सोचाइमा हुनुहुन्छ भने यहाँहरू पक्कै पनि मेलामा आएर अवलोकन गर्नुहोला। र यहाँहरूको मेलामा जुन समय यहाँहरूले त्यहाँ 2 घन्टा, 3 घन्टा, 4 घन्टा व्यतीत गर्नुहुन्छ त्यो समय यहाँहरूको जीवनको लागि त्यो उपयुक्त पनि होला भन्ने म एउटा भरोसा दिलाउँदै म सम्पूर्णलाई पुनः एकपल्ट नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सहरी योजनाविद इन्जिनियर विपिन चित्रकारज्यूसँग। उहाँसँग आज हामीले विशेष गरी यो प्रोपर्टी एक्सपो जुन आजबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको छ यसकै पेरिफेरीमा रहेर छलफल गऱ्यौँ र विशेष गरी भुइँचालो पछाडि भए देखिएका विभिन्न आशंकाहरू, चिन्ताहरूका विषयमा पनि उहाँले केही आम दर्शकहरूलाई जानकारी गराइदिनु भएको छ। यहाँहरूले पक्कै पनि आफ्ना गुनासाहरू, आफ्ना प्रश्नहरू अथवा जिज्ञासाहरू समाधान गर्नका लागि पक्कै पनि तपाईँहरू भ्रिकुटी मण्डप पुग्नुपर्ने हुन्छ। यो प्रोपर्टी एक्सपोमा जो घर किन्ने सोचमा हुनुहुन्छ, जो किन्ने तयारीमा हुनुहुन्छ, जो किन्दै हुनुहुन्छ, तपाईँहरू सबैका लागि यो मेला उपयोगी हुनसक्छ। यो भन्दै आजको कार्यक्रम डेभलपमेन्ट फोरमबाट म शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। भोलि फेरि हामी अर्को विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड
गर्न मिल्ने। आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
काठमाडौँको गल्ली गल्ली टाटा 407।